बंगलादेशबाट फर्किएर अपरेसन गरौँला भन्दै डाक्टर थापाले गत मंगलबार चितवन छोडेका थिए र झन्डै 6 दिन भरतपुरको एलाइभ अस्पतालको 112 नम्बर शैय्यामा रहेका पर्वतका यी 65 वर्षीय पीताम्बर सापकोटा उनै न्युरोसर्जन थापाको प्रतीक्षामा थिए 6 दिनदेखि। थापा बंगलादेशबाट त फर्किए तर चितवन पुग्न सकेनन्। सोमबार काठमाडौँमै पापी कालले टपक्कै टिप्यो।
डाक्टर यसरी आउनुभएको थियो, आउँदा आउँदै चाहिँ बिचमा यस्तो भयो भने मलाई दुःख लाग्यो। म हिजो 6 दिनका दिन हिजो मेरो अपरेसन हुनुपर्ने थियो, तर यस्तो यस्तो घटनाहरू सुन्दाखेरि मेरो हुन सकेन र म अहिले अन्त जाँदैछु।
बीपी कोइराला मेमोरियल क्यान्सर अस्पतालमा पनि 3 जना बिरामी थापाको प्रतीक्षामा थिए। दैनिक 3वटासम्म शल्यक्रिया गर्ने थापाले 2058 सालमा क्यान्सर अस्पतालबाट चितवनमा सेवा दिन थालेका थिए। तर भरतपुरका अन्य निजी अस्पताल पनि डाक्टरको आश र भरोसामा रहन्थे। जीवन अन्त्यसँगै क्यान्सर अस्पतालमा थापाको प्रतीक्षारत बिरामीलाई के गर्ने भन्ने अन्यल छ। 7 वर्ष यता निजी क्षेत्रको एलाइभ अस्पतालमा शल्यक्रिया गरिरहेका थापाकै लागि अस्पतालले 60 लाख रुपैयाँ खर्चिएर नयाँ उपकरण भित्र्याएको थियो। थापालाई सहकर्मी टाउकाको ट्युमर शल्यक्रिया गर्ने देशकै 1 नम्बर चिकित्सकका रूपमा स्मरण गर्छन्।
कुनै पनि ट्युमर केस यहाँ ल्याउनु भएन। उहाँले चोटपटक प्लस अरू लम्प्सहरू भएको अपरेसनहरू गर्नुभयो। उहाँ एकदम my dear, एकदमै मिलनसार एकदम डक्टर। उहाँ पोलिटिकल, हाम्रो देशको पोलिटिकल इन्स्टेबिलिटीले गर्दा उहाँ कहिले यताउता पछाडि पर्ने कुराहरू भयो होला, तर एज अ डक्टर भन्नुपर्दा चाहिँ उहाँ जस्तो डक्टर अब हामीले सायदै भेट्छौँ होला। उहाँ जस्तो न्युरोसर्जन हामीले अब सायदै भेट्छौँ होला।
2024 साल माघ 4 गते काभ्रेको कुसा देवी 3 मा जन्मिएका थापा 2051 सालको एमबीबीएस ब्याचका सर्वोत्कृष्ट थिए। बंगलादेशको ढाका स्थित बङ्गबन्धु शेख मुजिब विश्वविद्यालयबाट न्युरो सर्जरीमा एमएस गर्दा थापा गोल्ड मेडलिस्ट थिए। चिकित्सा क्षेत्र बाहेक थापाको अर्को पहिचान थियो साहित्य। उनको 2 कविता कृति र एउटा निबन्ध सङ्ग्रह प्रकाशित छ। न्यूज 24 टेलिभिजनका लागि चितवनबाट टिभी जर्नलिस्ट शरद आचार्य र प्रकाश सिगदेलको रिपोर्ट।